सम्पूर्ण कक्षा 8मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई कक्षा 8को इङ्ग्लिसको अस्मितास क्वेसन सेट बिएलईको सेट 5लाई कम्प्लिट सल्भ लिएर आएको छु र यसलाई एक्सप्लेन गरेको छु इजी वेमा र सिम्पल वेमा। र मैले यसभन्दा अगाडि तपाईहरूलाई चाहिँ सेट 1 सेट 2 गर्दै म क्रमशः आइरहेको छु। त्यसो भएको हुनाले आज चाहिँ मैले तपाईहरूलाई सेट 5 को कम्प्लिट सल्भ गरिदिएको छु। यो अस्मितास क्वेसन्स ब्याङ्क बिएलईको सेट 5 को सोल्युसन हो र यो तपाईहरूको लागि महत्त्वपूर्ण छ। जसरी सेट 4 सेट 3 महत्त्वपूर्ण भन्नुभएको थियो, त्यस्तै गरेर सेट 5 पनि मैले हल गरिदिएको छु। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्न म हार्दिक अनुरोध गर्दछु। तपाईहरूको पहिलो सेट 5 मा आएको रहेछ question, read the following poem and do the tasks, do the gaps with correct words or phrases भनेर क्वेसन आएको छ। If I was a superhero, I was a superhero. If I was a superhero भन्ने तपाईहरूको चाहिँ टपिक छ। पोएम, यो टेक्सचुअल पोएम हो क्लास 8 को इङ्ग्लिस बुकको। If I was a superhero, I would definitely fly, arms outstretched, racing birds in the sky. If I was a superhero, I would have special powers like extra strong legs for jumping over towers. If I was a superhero, I would save all the oceans with my sacred and magical cleaning up potion. If I was a superhero, I would save all the trees and the mountains and rivers, the birds and the bees. If I was a superhero, I would help all the poor, give them food, and make them hungry no more. If I was a superhero, I am sure you will agree the world would be better because of me भनेर एउटा चाहिँ यो सेली ग्रेले लेख्नु भएको एउटा पोएम हो र यसको म नेपालीमा पनि तपाईहरुलाई भनिदिन चाहन्छु ताकि तपाईहरुलाई सजिलो होस् बुझ्न भनेर हो। यदि म एक सुपर हिरो हुन्थे भन्ने चाहिँ तपाईहरुको टपिक थियो। यदि म एक सुपर हिरो हुन्थे, म निश्चय नै उड्थे, हात फैलाएर आकाशमा चराहरूसँग दौड लगाउँथे। यदि म एक सुपर हिरो हुन्थे, मसँग विशेष शक्तिहरू हुन्थे, जस्तै धेरै बलिया खुट्टा अग्ला टावरमाथि उफ्रिनका लागि। यदि म एक सुपर हिरो हुन्थे, म सबै महासागरहरू बचाउँथे मेरो गोप्य र जादुमय सफा गर्ने औषधिहरूले। यदि म एक सुपर हिरो हुन्थे, म सबै रुखहरू बचाउँथे, पहाड र नदीहरू पनि, चराचुरुङ्गी र मौरीहरू समेत। यदि म एक सुपर हिरो हुन्थे, म सबै गरिबहरूलाई सहयोग गर्थे, उनीहरूलाई खाना दिन्थे र फेरि कहिल्यै भोकै नरहने बनाउँथे। यदि म एक सुपर हिरो हुन्थे, म पक्का छु तपाई पनि मान्नुहुनेछ संसार अझ राम्रो हुने थियो मेरो कारणले भनेर तपाईहरूको चाहिँ यो पोइमको म जस्ट ट्रान्सलेट गरिदिएको छु र यसको समरीलाई पनि तपाईहरूले बुझ्नुभयो भने अझ सजिलो होला भनेर मैले समरी राखिदिएको छु, स्क्रिनमा पनि हेर्नुहोला। The poem is about a speaker who imagines being a superhero. If he were a superhero, he would fly in the sky and have special powers. He would use his powers to clean the oceans, save trees, mountains, rivers, birds and beach. He also wants to help poor people by giving them food so they would not be hungry. The speaker believes that if he were a superhero, the world would become a better place. ल हेर्नुहोस्, मैले तपाईहरुलाई सजिलो र छोटो खालको मैले समरी राखिदिएको छु तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। र म यसको पनि नेपालीमा भनिदिन चाहन्छु। यो कविता स्पिकरले आफू सुपर हिरो भएको कल्पना गरेको बारेमा हो। यदि ऊ सुपर हिरो भएको भए ऊ आकाशमा उड्थ्यो र विशेष शक्तिहरू पाउँथ्यो। उसले ती शक्तिहरू प्रयोग गरेर महासागर सफा गर्थ्यो र रुख, पहाड, नदी, चराचुरुङ्गी तथा मौरीहरूलाई बचाउँथ्यो र उसले गरिब मानिसहरूलाई खाना दिएर उनीहरूलाई भोक मुक्त बनाउन चाहन्छ र स्पिकरको विश्वास छ कि यदि ऊ सुपर हिरो भएको भए संसार अझ राम्रो ठाउँ बन्थ्यो भनेर यसरी चाहिँ तपाईहरुलाई चाहिँ यसको बारेमा बुझ्न सजिलो होस् भनेर मैले नेपालीमा पनि भनिदिएको छु। भाइ बहिनीहरू, तपाईहरुको यसबाट आएका क्वेसनहरू छन्। If I was a super हिरोबाट आएका क्वेसनहरू छन्। The speaker would fly with extended fill in the ब्ल्याङ्क्समा रहेछ। If he was a super hero भनेर सोधेको छ। यसमा तपाईहरुले यसलाई चाहिँ यसरी लेख्नु होला। मैले आन्सर हरियोमा राखिदिएको छु। The speaker would fly with extended arms भनेर लेख्नु होला if he was a super hero. त्यस्तै नम्बर बीमा छ by special power he means भनेर सोधेको छ। बाई स्पेसियल पावर्स, उसको चाहिँ विशेष शक्तिमा he means extra strong legs for jumping over towers भनेर तपाईहरुले लेख्नु होला। त्यस्तै सीमा छ the speaker secret and magical भनेर सोधेको छ। The speaker secret and magical cleaning up potion भनेर लेख्नु होला। Cleaning up potions would save all the oceans भन्नु होला। त्यस्तै नम्बर डीमा छ the speaker would help the poor by भनेको छ। त्यतिखेर तपाईले गिभिङ देम फुड भनेर लेख्नु होला। त्यस्तै नम्बर ईमा छ the world would be better because of the speaker if भनेको छ, if he was a super hero भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुको क्वेसन नम्बर 2 मा आएको छ, टेक्सुअल क्वेसन हो यो। 2 मा आएको छ read the text and fill in the gaps with correct words or phrases भनेर तपाईहरुको चाहिँ क्वेसन सोधेको छ। यसमा तपाईहरुले चाहिँ यसमा पनि तपाईहरुले वर्ड अथवा फ्रेजहरू चाहिँ फिल इन the ब्ल्याङ्क्समै तपाईहरुले भर्नुपर्नेछ। यो सेट 5 मा तपाईहरुले चाहिँ यदि तपाईहरुसँग अस्मितास को चाहिँ यो क्वेसन ब्याङ्क छ भने त्यहाँबाट हेर्न सक्नुहुन्छ क्वेसनहरू। This was a great start, but people realized that saving a single species was not enough. The creature's home and environment had to be saved as well. Natural habitats are increasingly in danger everywhere. People cut down forests for firewood and timber, and the creatures living there may have nowhere else to go. Survival of some species has become difficult because global warming is causing ice caps to melt. We have to make an important decision to protect different species from becoming extinct. We know that thousands of different species are in danger of becoming extinct. Once they are gone, they will never come back. There are probably thousands more species in existence that we do not know about because we have not discovered them yet. The ones undiscovered are usually located in areas and habitats that are currently difficult to reach. Examples of such areas include isolated rainforests, deep oceans, the Arctic and the Antarctic. We need the other creatures in the biosphere because they provide us with food, building materials, fuel, and medicine. Although we get these things from the biosphere, we must use them carefully. If we destroy the biosphere because we are greedy or just silly, then we will die. We will die out ourselves. This raises another interesting question. Are humans more important than animals? We need to look after our biosphere to survive. Conserving the biosphere means looking after ourselves to ensure the survival of all living creatures on our precious planet. What if we cannot achieve this? Some scientists are planning well ahead. In the future, the Earth might not be able to support all the creatures living on it. They are searching for other planets in our solar system so that the human species and other creatures can move there to live. How might this be possible? The James Webb Space Telescope is looking for other planets that might be habitable.
The telescope is looking for signs of oxygen and water vapor. The process will take many hundreds of years to work. Therefore, it is extremely important that we look after the earth that we live on today. भनेर तपाईहरुलाई एउटा टेक्स्चुअल प्यासेज दिएको छ। म यसको पनि तपाईहरुलाई बुझ्नलाई अझ सजिलो होस् भनेर म नेपालीमै भनिदिन चाहन्छु। यसको जस्ट ट्रान्सलेट गरिदिन चाहन्छु। यो एक राम्रो सुरुवात थियो, तर मानिसहरूले महसुस गरे कि केवल एउटै प्रजातिलाई बचाउनु पर्याप्त थिएन। त्यस प्राणीको घर र वातावरण पनि बचाउनु पर्थ्यो। प्राकृतिक वासस्थानहरू संसारभरि बढ्दो रूपमा जोखिममा छन्। मानिसहरूले दाउरा र काठका लागि वन फडानी गर्छन् र त्यहाँ बस्ने जीवहरूलाई बस्ने अर्को ठाउँ नहुन सक्छ। विश्वव्यापी तापक्रम वृद्धिका कारण हिउँका टुप्पा पग्लँदै अथवा चुचुराहरू पग्लँदै गएकोले केही प्रजातिहरूको बचाइ कठिन बनेको छ। विभिन्न प्रजातिहरूलाई लोप हुनबाट जोगाउन हामीले एउटा महत्त्वपूर्ण निर्णय लिनुपर्छ। हामीलाई थाहा छ कि हजारौं विभिन्न प्रजातिहरू लोप हुने खतरामा छन्। एकपटक तिनीहरू लोप भए भने उनीहरू कहिले फर्केर आउँदैनन्। हामीले अझै पत्ता नलगाएका कारण अस्तित्वमा रहेका हजारौं अन्य प्रजातिहरू पनि हुन सक्छन्। पत्ता नलगाएका प्रजातिहरू प्राय अहिले पुग्न गाह्रो भएका क्षेत्र र वासस्थानहरूमा पाइन्छ। यस्ता क्षेत्रका उदाहरणहरूमा एकान्त वर्षावन, गहिरा महासागर, आर्कटिक र एन्टार्क्टिका पर्छन्। हामीलाई यो जैव मण्डलका अन्य जीवहरू आवश्यक छन् किनकि यो जीवहरू आवश्यक छन् किनकि तिनीहरूले हामीलाई खाना, निर्माण सामग्री, इन्धन र औषधि किनकि तिनीहरूले खाना, निर्माण सामग्री, इन्धन र औषधि प्रदान गर्छन्। यद्यपि हामीले ती वस्तुहरू यो जैविक मण्डलबाट पाउँछौँ, तर तिनीहरूको प्रयोग सावधानीपूर्वक गर्नुपर्छ। यदि हामी लोभ वा मूर्खताका कारण यो जैविक मण्डल नष्ट गर्छौँ भने अनन्त हामी आफै पनि नष्ट हुनेछौँ। र यसले अर्को रोचक प्रश्न उठाउँछ, के मानिस जनावरभन्दा बढी महत्त्वपूर्ण छन्? बाँच्नका लागि हामीले हाम्रो जैवमण्डलको संरक्षण गर्नै पर्छ। जीवमण्डलको संरक्षण गर्नु भनेको हाम्रो र यस पृथ्वीका सबै जीवहरूको अस्तित्व सुरक्षित गर्नु हो। यदि हामीले यो गर्न सकेनौँ भने के हुन्छ? केही वैज्ञानिकहरू धेरै अगाडिको सोच राखेर योजना बनाइरहेका छन्। भविष्यमा पृथ्वीले यहाँ बस्ने सबै जीवहरूलाई धान्न नसक्ने हुन सक्छ। त्यसैले मानव प्रजाति र अन्य जीवहरू बसाइ गर्न सकुन् भनेर उनीहरू हाम्रो सौर्यमण्डलका अन्य ग्रहहरू खोजिरहेका छन्। यो कसरी सम्भव होला? जेम्स वेब स्पेस टेलिस्कोपले बसोबास योग्य हुन सक्ने अन्य ग्रहहरू खोजिरहेको छ र यस टेलिस्कोपले अक्सिजन र पानीको बाफका सङ्केतहरू खोजिरहेको छ र यो प्रक्रिया सफल हुन धेरै सय वर्ष लाग्न सक्छ। त्यसैले आज हामी बसिरहेको पृथ्वीको संरक्षण गर्नु अत्यन्तै महत्त्वपूर्ण छ भनेर तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण प्यासेज टेक्सुअल बुकको प्यासेज यसमा दिएको छ युनिट सेट 5 मा। र यसबाट तपाईहरुलाई चाहिँ फिल इन the ब्ल्याङ्क्सका क्वेसनहरू छन्, यसलाई पनि मैले यहाँ राखिदिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। आन्सर्स भनेर माथिपट्टि क्वेसन छ, तलपट्टि आन्सर्स छ भाइ बहिनीहरू। कसरी लेख्नुहुन्छ यहाँ आन्सर्स हेर्नुहोस् त। According to the conservationist, we should not only save our specific animals but also भनेर सोधेको छ। तपाईहरुले फ्रेज अथवा वर्ड्स प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले their home and environment तपाईहरुले प्यासेज भित्रैबाट लिने हो। Their home and environment भनेर तपाईहरु लिन सक्नुहुन्छ प्यासेजबाट, अथवा नेचुरल हेबिटेट्स भनेको थियो। त्यस्तै नम्बर बीमा छ because people cut down the trees the creature living there have भनेको सोधेको छ। Nowhere else to do go भनेर लेख्नु होला, तपाईहरुले प्यासेजमै पाउनुहुनेछ। Once the rare species of animals disappear भनेर सोधेको छ, त्यसमा तपाईले they will never come back again भनेर, they will never come back भनेर तपाईहरुले लेख्नुपर्नेछ। त्यस्तै नम्बर डीमा छ we must use भनेको छ carefully through the biosphere gives us them भनेर सोधेको छ। तपाईँहरूले food, building materials, fuel and medicines भनेर तपाईँहरूले त्यहाँ चाहिँ फिल इन the ब्ल्याङ्क्समा भर्नुपर्नेछ। त्यस्तै नम्बर ईमा छ scientist are searching their planets because भनेर सोधेको छ। त्यतिखेर the earth might not be able to support all the creatures living on it in the future भनेर तपाईँहरू लेख्नुपर्ने छ। तपाईँहरूले त्यो प्यासेजभित्रैबाट तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसलाई हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको चाहिँ क्वेसन नम्बर 3 मा यो चाहिँ इन्स्ट्रक्सनल यो अनसिन टेक्स्ट दिएको छ। Read the instructions and put the sentence in their correct order भनेर एउटा इन्स्ट्रक्सन क्वेसन प्यासेज आएको रहेछ। स्क्रिनमा तपाईँहरू हेर्नुहुन हार्दिक अनुरोध गर्दछु, अथवा तपाईँहरूले चाहिँ अस्मिताज क्वेसन्स ब्याङ्कबाट सेट 5 पल्टाएर क्वेसन नम्बर 3 हेर्नुहुन हार्दिक अनुरोध गर्दछु। Downloading photographs from the MC150 digital camera भनेर तपाईँहरूको चाहिँ एउटा इन्स्ट्रक्सन दिएको रहेछ। Note, MC150 software must be loaded on your computer to download photographs from the camera. त्यसको इन्स्ट्रक्सनहरू दिएको छ। Turn your camera on, plug the camera's USB cable into your computer. Turn the camera's mode dial to the data transfer setting. Add graphics such as the arrow to create a quick visual cue. To show an object's size, use a reference object such as the fingers. Open the camera's flash card door and plug the other end of the USB cable into the camera port. Select USB transfer from the camera screen menu. The MC150 software will then launch onto your computer. Follow all the instructions on the computer screen to download all of your photos or specific photos. When your download is complete, turn the camera off and up and unlock and block the USB cable from the camera and the computer. Note, if MC150 software doesn't launch, disconnect the camera, step 7, and then restart the computer and continue from step 2 भनेर तपाईहरुलाई एउटा प्यासेज दिएको छ। त यसलाई पनि म तपाईहरुलाई अझ बुझ्नलाई सजिलो होस् भनेर म नेपालीमै भनिदिन चाहन्छु, तपाईहरुलाई बुझ्नलाई सजिलो होस् भनेर हो। निर्देशन पढ्नुहोस् र वाक्यहरू सही क्रममा राख्नुहोस् भन्ने तपाईहरुको जुन एउटा दिएको छ, यसलाई चाहिँ तपाईहरुको करेक्ट अर्डरमा क्वेसन छ। र MC150 150 digital क्यामेराबाट फोटो डाउनलोड गर्ने प्रक्रिया नेपालीमा पनि तपाईहरु बुझ्न सक्नुहुन्छ। नोटमा तपाईको क्यामेराबाट फोटो डाउनलोड गर्न कम्प्युटरमा MC150 software install भएको हुनुपर्छ। कम्प्युटर अन गर्नुहोस्। क्यामेराको USB केबलको एउटा छेउ कम्प्युटरमा जडान गर्नुहोस्। क्यामेराको मोड डायललाई डाटा ट्रान्सफर सेटिङमा राख्नुहोस्। क्यामेराको फ्ल्यास कार्ड ढोका खोल्नुहोस् र USB केबलको अर्को छेउ क्यामेरा पोर्टमा जडान गर्नुहोस् र क्यामेराको स्क्रिन मेनुबाट USB transfer छान्नुहोस्। त्यसपछि MC150 software कम्प्युटरमा खुल्नेछ र कम्प्युटर स्क्रिनमा देखाइएका सबै निर्देशनहरू पालन गर्दै सबै फोटो वा चाहिएका फोटोहरू डाउनलोड गर्नुहोस् र डाउनलोड पुरा भएपछि क्यामेरा बन्द गर्नुहोस् र USB cable camera तथा कम्प्युटरबाट हटाउनुहोस्। र यदि MC150 software खुल्दैन भने क्यामेरा डिस्कनेक्ट गर्नुहोस् र त्यसपछि कम्प्युटर पुनः सुरु गरी चरण 2 बाट प्रक्रिया दोहोर्याउनुहोस् भनेर तपाईहरु यसरी लेख्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यसबाट तपाईहरुलाई करेक्ट अर्डरका क्वेसनहरू आएको छ। माथिपट्टि तपाईहरुलाई क्वेसन दिएको छु, तलपट्टि त्यसको सोल्युसन राखिदिएको छु। सबभन्दा पहिला के गर्ने, तलमाथि गर्दाखेरि करेक्ट अर्डरमा राख्दाखेरि तपाईहरुले सबभन्दा पहिला डी नम्बरको लिनु होला, किनभने प्यासेज अनुसार। To download photographs from the MC150 digital camera, we should turn on the computer first भनेर पहिला त्यो लिनु होला।
डी नम्बरको यो करेक्ट अर्डर मिलाउँदा। त्यसपछि ई को लिनु होला, plug the camera USB cable into your computer. त्यसपछि ए नम्बरको लिनु होला, turn the data transfer on. त्यसपछि तपाईँले सी नम्बरको लिनु होला, open the camera's flash card door and plug the other end of the USB cable into the camera port भनेर लेख्नु होला। त्यसपछि बी नम्बरको लिनु होला, turn off the camera after the download is complete. त्यसो भएको हुनाले D, E, A, C र बी चाहिँ यसको करेक्ट आन्सर अथवा करेक्ट अर्डर हुनेछ। त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ 4 नम्बरमा आएको छ एउटा लेटर राइटिङबाट क्वेसन आएको छ भाइ बहिनीहरू। Read the text and do the task that follow भनेर एउटा चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन आएको छ। To Grace Young, date 6 September, यो अनसिन टेक्स्ट हो। Subject, invitation to job interview. Dear Grace, thank you for your application for the position of sales manager. We'd like to invite you for an interview at 10 a.m. on Monday, 21 September, at our offices at the Shard 32 London Bridge Street, London. You will meet with our head of sales, Susan Park, and the interview will last for about 45 minutes. During this time, you will have the opportunity to find out more about the position and learn more about our company. Please bring your CV and references to the interview. You will also need to show a form of ID at reception to receive a visitor's pass. Please wait for me as soon as you arrive. If you have any questions or if you wish to reschedule, please call me on 555-1234 or email me by 12 September. I look forward to meeting you. Best regards, Anna Green, Human Resource Assistant भनेर तपाईहरुको एउटा चाहिँ प्यासेज यसरी चाहिँ आएको छ। भाइ बहिनीहरू, म यसको पनि नेपालीमा ट्रान्सलेट गरिदिन चाहन्छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। प्रिय ग्रेस यङ, मिति चाहिँ 6 सेप्टेम्बरको, विषय चाहिँ जागिर अन्तर्वार्ताको निमन्त्रणा। प्रिय ग्रेस, सेल्स म्यानेजर पदका लागि तपाईले दिनुभएको आवेदनका लागि धन्यवाद। हामी तपाईलाई सोमबार 21 सेप्टेम्बर बिहान 10 बजे लन्डन ब्रिज स्ट्रिट 32 the short स्थित हाम्रो कार्यालयमा अन्तर्वार्ताका लागि आमन्त्रण गर्न चाहन्छौँ। तपाईले हाम्रो भेट्ने ठाउँ बिक्री अथवा बिक्री भन्छ नि सेल्स विभागको प्रमुख सुशान्त पार्कसँग भेट गर्नुहुनेछ र अन्तर्वार्ता करिब 45 मिनटसम्म चल्नेछ। यस अवधिमा तपाईले उक्त पदबारे थप जानकारी पाउने र हाम्रो कम्पनीबारे पनि जान्ने अवसर पाउनुहुनेछ। कृपया अन्तर्वार्तामा आफ्नो सिभी र सिफारिस पत्रहरू ल्याउनुहोला। साथै रिसेप्सनमा आगन्तुक पास लिनका लागि परिचय पत्र आइडी देखाउनु पर्नेछ। तपाईँ आइपुग्ने बित्तिकै मलाई कुरिरहनुहोस्। मलाई कुरिरहनुहोस्। मलाई कुरिरहनुहोस्। तपाईँ आउने बित्तिकै मलाई कुरिरहनुहोस् र मलाई कुरी। र यदि तपाईलाई कुनै प्रश्न छ वा अन्तर्वार्ताको मिति परिवर्तन गर्न चाहनुहुन्छ भने कृपया 12 सेप्टेम्बरभित्र 555-1234 मा फोन गर्नुहोस् वा इमेल पठाउनुहोस्। तपाईसँग भेट उत्सुक छु, भेट्नलाई म एकदम उत्सुक छु र म कुरिरहेको छु तपाईलाई भेट्नको लागि। र सादर अन्ना ग्रिन, मानव संसाधन सहायक भनेर तपाईहरूलाई एउटा चाहिँ क्वेसन यसरी चाहिँ एउटा चाहिँ प्यासेज तपाईहरूलाई दिएको छ। यसमा तपाईहरूलाई क्वेसन सोधेको छ, what do the words in bold in the following sentence from the text mean भनेर सोधेको छ। भाइ बहिनीहरू, तपाईहरूले चाहिँ आन्सर लेख्नुपर्नेछ। Interested candidates can apply for the position of sales manager भनेर सोधेको छ। यतिखेर तपाईहरूलाई चाहिँ चारवटा अप्सनहरू दिएको छ, पोस्ट, जब, ऱ्याङ्क र स्ट्यान्डर्ड भनेर दिएको छ। अब यसमा तपाईँहरू अलि झुक्किन सक्नुहुन्छ। यो पोजिसन भनेको तपाईँहरूले पोस्ट भनेर लेख्नु होला, त्यो होइन, किनभने पोस्ट भनेको एउटा स्पेसिफिक गभर्मेन्ट अथवा मिलिटरी अथवा सरकारी उसमा प्रयोग गरिन्छ, यो स्पेसिफिक वर्ड हो। तर यसमा चाहिँ सेल्स म्यानेजर भनेको एउटा प्राइभेट प्राइभेट चाहिँ तपाईँहरूले चाहिँ यो प्राइभेटमा काम गर्नको लागि हो। त्यसो भएको हुनाले यसमा चाहिँ कमनली र चाहिँ नेचुरल वर्ड चाहिँ यसमा जब लेख्दा राम्रो हुन्छ, किनभने यो चाहिँ कुनै एउटा स्पेसिफिक पोस्ट होइन, अफिसियली अथवा चाहिँ गभर्मेन्टको चाहिँ अथवा मिलिटरी फोर्सको चाहिँ स्ट्यान्डर्ड खालको चाहिँ होइन। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले जब भनेर लेख्दा सबैभन्दा राम्रो हुन्छ। If the candidate is interested, he or she can send the application by email within a week भनेर सोधेको छ। यसमा a request letter, a petition and employment, a plea for something भनेर सोधेको छ। यसमा चाहिँ तपाईँहरूको बेटर चाहिँ रिक्वेस्ट लेटर भन्दा धेरै राम्रो हुन्छ। एप्लिकेसनको मिनिङ चाहिँ अ रिक्वेस्ट लेटर भनेर लेख्नुभयो भने यो धेरै नै राम्रो आन्सर हुनेछ। त्यस्तै नम्बर सीमा छ we have to grab the opportunity in time भनेको छ। यो अपर्च्युनिटी भनेको चाहिँ तपाईँहरूले चान्स भनेर लेखिहाल्नुहुन्छ, यो पढिरहनु भएकै वर्ड हो। गुड टाइम, ओकेजन र अप्सन र चान्स दिएको छ, तपाईँहरूले चान्सलाई चाहिँ राइट गर्नुपर्ने हुन्छ। त्यस्तै नम्बर डीमा छ one can learn more about the company by visiting its website भनेको छ। यतिखेर फ्रेन्डसिप अनि कम्पेनसिप एन्ड फेलोसिप एन्ड फर्म भनेर सोधेको छ। तपाईँहरूले कम्पनी भनेको फर्म लेख्दा असाध्यै राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँहरूलाई नम्बर ईमा आएको छ please collect information from reception desk भनेर सोधेको छ। यो रिसिप्सन डेस्क भनेको के हो त भन्दाखेरि, रिसिप्सन भनेको के हो त भन्दा यो पार्टी पनि होइन, सोसल इभेन्ट पनि होइन, फ्रन्ट डेस्क हो। रिसिप्सन डेस्क भनेको अगाडि रहेको कुनै पनि यसको यो चाहिँ अफिसहरूको अथवा चाहिँ यो सेल्स यो चाहिँ उद्योगहरूको अथवा चाहिँ कुनै कम्पनीहरूको तपाईँहरूको चाहिँ यो फ्रन्ट डेस्क भनेको चाहिँ यो सोधपुछ शाखामा रहने रिसिप्सन डेस्क भनेर प्रायः तपाईँहरूले देख्नुहुन्छ। त्यसो भएको हुनाले फ्रन्ट डेस्क, रिसेप्सन भनेको फ्रन्ट डेस्कलाई राइट गर्नु होला, लभली पनि होइन। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ एमा जब, दोस्रोमा रिक्वेस्टेड लेटर, सीमा चाहिँ चान्स, डीमा फर्म र ईमा चाहिँ फ्रन्ट डेस्क भनेर छान्नुभयो भने असाध्यै राम्रो हुनेछ। त्यसपछि तपाईँहरूको बीमा चाहिँ क्वेसन आन्सर सोधेको छ, आन्सर the following questions भनेर। What is the letter written for भनेर सोधेको छ। The letter is written for inviting Grace Young to a job interview भनेर तपाईँहरूले आन्सर लेख्न सक्नुहुन्छ। त्यस्तै बीमा छ what is the time and venue of the interview भनेको छ। समय र ठाउँ कहाँ हो भनेर सोधेको छ इन्टरभ्यूको। The time and venue of the interview is at 10 a.m. on Monday, 21 September at the short 42 London is Bridge Street, London भनेर तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। भेन्यू भनेको ठाउँ, प्लेस कहाँ हो भनेर सोधेको हो। त्यस्तै नम्बर सीमा छ what is the duration of the interview, कति लामो समयसम्म चाहिँ हुन्छ त अन्तर्वार्ता भनेर सोधेको छ। The duration of the interview is about 45 minutes. त्यस्तै नम्बर डीमा छ when will Grace have to find and learn more about the company भनेर सोधेको छ। Grace will have to find and learn more about the company during the interview भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। कहिले भनेको छ नि त, त्यही भएर ड्युरिङ the interview. त्यस्तै who is Anna Green भनेर सोधेको छ। आना ग्रिन को हुन् भन्दा Anna Green is the human research assist भनेर तपाईँहरूले लेख्नुपर्ने छ। तपाईँहरूको नम्बर क्वेसन नम्बर 5 मा छ, यो सेट 5 मा identify errors in the given paragraph, write the paragraphs by correcting the errors भनेको छ। यसलाई म धेरै व्याख्या गर्नपट्टि लागिनँ, तपाईँहरूले यो स्क्रिनमा हेर्नुहोला, माथि र तल, तलपट्टि करेक्टेड प्याराग्राफ भनेर राखिदिएको छु। यसमा चाहिँ पङ्क्चुएसनसँग रिलेटेड क्वेसनहरू, कता कता क्यापिटल लेख्ने, कहाँनिर चाहिँ फुल स्टप लगाउने, कहाँनिर इन्भर्टेड कमा राख्ने, कहाँनिर चाहिँ तपाईँहरूको अब त्यसमा चाहिँ जुन देखिएका छ नि त कमा, त्यसपछि इन्भर्टेड कमा, त्यसपछि कोही यो मिनिङहरू, त्यसपछि चाहिँ क्यापिटल लेटरहरू, इररहरू मिलाउने हो। त्यसो भएको हुनाले यसलाई राम्रोसँग तपाईँहरूले माथि र तल हेरेर तपाईँहरूले चाहिँ स्क्रिन सेयरबाटै सिक्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यो करेक्टेड प्याराग्राफ भनेर राखिदिएको छु, तपाईँहरूले स्क्रिन सेयर गरेर करेक्सन गर्नुहोला। नम्बर 5 मा आएको छ, so you monitor, suppose you are monitor, a responsible student of your class, write a set of instructions to be followed in the class. Use the following guidelines and write in about 100 words. तपाईँ चाहिँ एउटा मानौ एउटा चाहिँ मोनिटर अथवा रेस्पोन्सिबल स्टुडेन्ट हुनुहुन्छ क्लास 8 को चाहिँ, तपाईँले चाहिँ आफ्ना चाहिँ क्लास 8 का साथीहरूलाई चाहिँ एउटा इन्स्ट्रक्सन चाहिँ तपाईँले लेख्नुपर्नेछ अथवा write a set of instruction to be followed in the classroom. क्लासमा चाहिँ तपाईँहरूले चाहिँ फलो गर्नुपर्ने केही रुलहरू छन् र त्यसको चाहिँ त्यहाँ तपाईँहरूलाई यो 100 वर्डमा लेख्ने भनेको छ र के के गर्ने भनेर तपाईँहरूलाई क्लुहरू पनि दिएको छ र क्लुको आधारमा तपाईँहरूले यसरी चाहिँ तयार गर्नुपर्नेछ। मैले स्क्रिनमा तपाईँहरूलाई भएको कुरालाई भनिदिन चाहन्छु।
Clean the classroom, use dustbin, chocolate wrappers भनेको चक्लेट जुन तपाईँहरूले खानुहुन्छ नि त्यसको चाहिँ बाहिरको चाहिँ चक्लेटको बाहिरको प्लास्टिकका खोलहरू हुनुपर्छ र chewing gum is not allowed. तपाईँहरूले गम चाहिँ खाएर चाहिँ गमहरू चपाउन पाइँदैन, अनुमति छैन। Ask the monitor for going out. अनि बाहिर जाँदाखेरि चाहिँ मोनिटरलाई सोध्ने। Follow code and conduct of अनि त्यो कक्षाको चाहिँ रुल र रेगुलेसनलाई तपाईँहरूले फलो गर्नुपर्छ भनेर एउटा इन्स्ट्रक्सन छ र त्यसको आधारमा यसरी लेख्नु होला। As a responsible student and class monitor, I request all students to follow these instructions strictly. Keep the classroom clean at all times. Always use the dustbin to throw waste. Chocolate wrappers must be disposed of properly in the dustbin. डस्टबिनमै हाल्नुपर्छ। Chewing gum is not allowed inside the classroom. क्लासरुममा चाहिँ यो च्युइङ गम चाहिँ चपाउन पाइँदैन भनेको छ। The students must ask permission from the monitor before going out of the class for any reason. कुनै पनि रिजनमा तपाईँहरू चाहिँ क्लासबाट बाहिर जाँदाखेरि मोनिटरको चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्नु पर्यो, मोनिटरलाई चाहिँ सोधेर मात्रै जानु पर्यो। Everyone should follow the rules, discipline and code of conduct of the school. स्कुलको चाहिँ रुल, रेगुलेसन अनि अनुशासन हैन, स्कुलको नियमहरू सबैले चाहिँ के गर्नु पर्यो, पालन गर्नु पर्यो। Maintain silence during lessons and respect teachers and classmates. By following this instruction, we can create a clean, disciplined and friendly learning environment भनेर 100 वर्ड्समा यसरी लेख्नु होला। त्यस्तै तपाईँहरूको अर्को 10 मार्क्सको क्वेसन आएको रहेछ। Suppose you are the president receipt of Eco Club or Child Club in your school. Draft an announcement for the students of grade 8 to participate in a school cleanliness program. Write in about 180 words भनेर सोधेको छ। तपाईँहरूलाई चाहिँ एउटा इको क्लबको, मानौ तपाईँ इको क्लबको चाहिँ प्रेसिडेन्ट हुनुहुन्छ र चाहिँ तपाईँले चाहिँ एउटा ड्राफ्ट एनाउन्समेन्ट बनाउनु पर्नेछ। क्लास 8 का विद्यार्थीहरूले चाहिँ स्कुलको यो जुन सफा सुग्घर कार्यक्रम, यो चाहिँ स्कुलको चाहिँ जुन एउटा सफा सुग्घर गर्ने एउटा प्रोग्राम छ त्यसमा भाग लिनको लागि र चाहिँ 180 वर्डमा लेख्नु होला भनेर दिएको छ। मैले तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइदिएको छु ताकि सजिलो होस् तपाईँहरूलाई बुझ्नको लागि भनेर हो। एनाउन्समेन्ट स्कुल क्लिनिनेस प्रोग्राम भनेर लेख्नु होला। यसको ड्राफ्ट गर्दाखेरि एउटा फर्मल्ली बनाउनु पर्ने हुन्छ। Dear students of grade 8, this is to inform all the students of grade 8 that our school, Eco Club, is organizing a school cleanliness program to promote a clean, healthy and eco-friendly environment in our school. As the president of Eco Club, I warmly invite you all to participate actively in this meaningful program. The cleanliness program will be held on Friday at 10 a.m. within the school premises. The main aim of this school is to create awareness about personal hygiene, proper waste management, and the importance of keeping our surroundings clean. Students will be involved in cleaning classrooms, playgrounds, corridors, and garden areas. Separate dustbins will be used for biodegradable and non-biodegradable waste to encourage waste segregation. All participating students are requested to come in their house uniform and bring necessary cleaning materials such as brooms, gloves, and masks if available. Your active participation will help develop a sense of responsibility, teamwork, and environmental awareness. Let us work together to make our school clean and green. Your small effort can bring a big change. Thank you, President, Eco Club, Bhimsen Adarsha Secondary School, Dapchuli 7, Rambas भनेर यसरी तपाईहरुले एउटा स्कुलको नाम राखेर यसरी चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै तपाईहरुको ग्रामर पोर्सनमा छ rewrite the given sentences as indicated in brackets भनेर एउटा चाहिँ क्वेसन ग्रामरसँग रिलेटेड क्वेसन आएको छ। She read the novel The Kite Runner in a day भनेको छ। यतिखेर तपाईहरुले यो रिडलाई चाहिँ V2, यो रिड होइन रेड हो। त्यसो भएको हुनाले किनभने सीसँग त कि त तपाईको भर्ब 1 हो भने भर्ब 1 त सीसँग हुने होइन, भर्ब 5 हुन्छ अथवा चाहिँ यो पास्ट भर्ब हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईहरुको चाहिँ यो चाहिँ रिड होइन, यो रेड हो। त्यसो भएको हुनाले तपाईहरुले चाहिँ she read the novel The Kite Runner in a day भन्नुहोला र यसको ट्याग क्वेसन बनाउँदा डिन्ट अथवा डिडन्ट सी भनेर लेख्नुहोला। हर्क अलवेज प्लान्ट ट्रिज भनेको छ। यो चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने अलवेज आएको छ। अलवेज आउने बित्तिकै सिम्पल प्रेजेन्ट हुन्छ। सिम्पल प्रेजेन्टमा भवन अथवा भब 5 हुन्छ र हर्कसँग चाहिँ भब 5 पनि यो सिङ्गुलर सब्जेक्ट भएमा सिङ्गुलरै भब बनाउनु पर्यो। त्यसो भएर हर्क अलवेज प्लान्ट्स ट्रिज भन्नुहोला। त्यस्तै गरेर अर्को I can make a doll house भनेको छ। यो चाहिँ प्यासिभ बनाउनुहोस् भनेको छ। अब अब्जेक्ट लिँदा अ डल हाउस भइहाल्यो। अनि can model auxiliary verb भएको हुनाले can be plus verb 3 गर्ने हो। त्यसैले can be made by me भनेर तपाईँहरू यसरी चाहिँ करेक्सन गर्न सक्नुहुन्छ। त्यस्तै नम्बर डीमा छ Aman tells Radha is my sister भनेको छ। यो इन्डाइरेक्ट स्पिचमा बनाउँदाखेरि र यो चाहिँ यो रिपोर्टिङ भर्ब चाहिँ यो प्रेजेन्टमा भएको हुनाले यसमा चाहिँ तपाईँहरूले टेन्स चेन्ज गर्नु हुँदैन। त्यसैले Aman says that Radha is his sister गर्नु होला। माईलाई चाहिँ एमन भएको हुनाले हिज गर्नु होला। त्यस्तै नम्बर ईमा आएको छ he won't do it if you love him भनेको छ। यो आफर्मेटिभ बनाउँदाखेरि वान्ट भनेको will not हो, त्यसैले त्यो नटलाई हटाइदिँदा he will do it if you love him भनेर चाहिँ आन्सर हुने छ। तपाईँहरूले स्क्रिनबाट पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तपाईँहरूको चाहिँ copy, choose and copy the best answer for the number blanks below, rewrite is not compulsory भनेको छ। भाइ बहिनीहरू, मैले यो जुन बिएलई तपाईँहरूको छ अस्मिता छ जुन कलेक्सन सेट 5मा यहाँ चाहिँ तपाईँहरू खास 5वटा हुनुपर्ने हो, 6वटा देखेको छु। त्यहाँ चाहिँ अब त्यो सायद किन हो त्यो मैले बुझिनँ, तर त्यहाँ जे छ मैले त्यसैलाई नै सल्भ गरिदिने कोसिस गरेको छु। त्यसो भएको हुनाले तपाईँहरूको चाहिँ यो चुजिङमा once there was a rich man भन्नेमा छ। तपाईँहरूले चाहिँ पहिलोमा he got all kinds of dishes भनेको छ। अब सबै चाहिँ डिसेसहरू त छ, त्यहाँ गट पनि आएको छ। यो हेर्दाखेरि चाहिँ कजेटिभ भाव हो होइन, तर तल पछाडिपट्टि एजेन्ट चाहिँ फेरि डिसेसहरू आएको छ, त्यसले गर्दा यसलाई भब 3 गर्नु होला, प्रिपेयर्ड भनेर गर्नु होला। मैले हरियोमा चुजिङ वर्डहरू राखिदिएको छु। त्यस्तै गरेर he offered a reward to the man भनेको छ। अनि त्यसपछि चाहिँ अब मेन भनेपछि त हु भन्नु पऱ्यो नि त, किनभने व्यक्ति आएको छ, त्यसैले who would bring it भनेको छ। अनि त्यसपछि यो प्रसङ्गै आएको छैन, पोर फिसरम्यानको चाहिँ माथि अगाडि देखाएको छैन, त्यसैले चाहिँ अ गर्नु होला। यदि रिपिट भएको भए द गर्नु पर्थ्यो, त्यहाँनिर चाहिँ पोर फिसरम्यान भनेर खासै अगाडिपट्टि नआएको हुनाले तपाईँले अ यसलाई छान्न सक्नुहुन्छ। त्यस्तै गरेर मैले चाहिँ एकैचोटि तपाईँलाई इफ क्लजमा छ he reach the भनेको छ, त्यहाँ रिच्ड भनेर if he reach the man's house भनेको छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँहरूले if clause अथवा कन्डिसनल अन्तर्गत चाहिँ यो चाहिँ भब टू आएको छ इफ क्लजमा, त्यसैले यतापट्टि would plus verb 3, would plus verb 1 गर्ने हो, त्यसैले वुडन्ट लेट भनेर छान्नु होला अथवा चाहिँ तपाईँहरूले टिक गर्नु होला। त्यस्तै गरेर म एकैचोटि तलपट्टि गएँ, एभ्रीबडी भनेको छ, एभ्रीबडी सधैँ सिङ्गुलर हुन्छ भाइ बहिनीहरू, त्यसो भएको हुनाले वाच गर्नु होला, किनभने यो चाहिँ वाज सरप्राइज भनेर गर्दा बढी राम्रो हुन्छ, किनभने ह्याड चाहिँ हुने कुरो भएन, यो कन्डिसन अनुसार पनि पास्टमा छ। त्यस्तै गरेर अर्को चाहिँ तपाईँहरू चाहिँ लास्टमा एउटा हेर्न सक्नुहुन्छ, he had to suffer भनेको छ। त्यतिखेर चाहिँ प्रिपोजिसनको प्रसङ्ग छ, the torture भनेको छ, he had to suffer from the torture भन्दा बढी राम्रो हुन्छ, त्यसैले फ्रम गर्नु हुन म हार्दिक अनुरोध गर्दछु। Thank you for watching my video. Have a good day. Please don't forget to like, share, comment and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि मैले तपाईँहरूलाई यो सेट 6 लिएर उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो यसो कमेन्ट बक्समा पनि लेख्नुहोला र तपाईँहरूलाई केही इन्फर्मेसनहरू चाहिएको छ भने पनि कमेन्ट बक्समा लेख्नुहोला। म तपाईँहरूको साथै साथमा रहनेछु भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।